ठिक्कै पानी 5 बजी पो पानी पऱ्यो, छिट्टी आयो भनौँ न, फेरि रह्यो। तर टक्लक्कै 5 बजी, हिजो पनि 5 बजी नै पानी परेको नि त, स्टार्ट भएको। घाम त यति बेलै झुल्किएको जस्तो छ त, क्षितिज हेर्दा त भारी। राति चाहिँ कस्तो दामी भएको थियो यो वेदर। तिरिचट्टै कक्रेको मिसेस त, हाम्रो म्याडम त कक्रे त अन्त। अहिले बिहानको टक्कै 5 बजेर 5 मिनट भइरहेछ। हामी चाहिँ आज निकै छिटो निस्किएको। ए कताबाट आइज हौ, आइज आइज।
यताबाट गएको होला नि।
उता गएको छ मालिक नि हो, परको कुकुरदेखि डरले फर्केको यो पल्लो गाउँको कुकुर, उसको मालिक चाहिँ उता गएको छ कि।
त्यही जाँदो रहेछ।
यहाँ पल्लो गाउँको कुकुरहरू डरलाग्दो छ नि त, त्यसले गर्दाखेरि चाहिँ यहाँ मालिक पर्खेर बसिरहेको छ ज्याक्सन चाहिँ। के साह्रो नि हो, हामी चाहिँ उता जाँदैनौँ, यहीँबाट फर्किने हो। लु रिकी, हामी त फर्केको, हामी जाँदैनौँ, तेरो मालिक जस्तो होइन, हामी त फर्किन्छौँ यहीँबाटै हो। हावा चाहिँ सिरेटो चाहिँ चिसो चलिरहेकै छ है अझै पनि। सन्यास आश्रम भन्छ हौ, चिन्ता गर्ने होइन कुनै कुरामा। त्यो तल जाली फुल रहेछ नि त, किन पहिल्यै देखेँ सेतै देख्छु भनेर त त्यो जाली फुल पो रहेछ त। यी हेर्नुहोस् है, एकछिन चाहिँ घाम लागे जस्तो थियो, त्यहाँदेखि हरायो। चोर घाम भन्दै थियो हाम्रो म्याडमले, चोर घामै हो थिएछ क्या हो। अन्धकार पोखी मेरो, अन्धकार पोखी थे पोखी अन्धकार पोखी मेरो। अहिले बिहानको 6 बज्न 15 मिनट छ। हामी चाहिँ लगभग 40-45 मिनट जस्तो हिँड्यौँ र अहिलेको मौसम चाहिँ यस्तो भइरहेछ। घाम अलरेडी झुल्किसकेको छ, अघि चाहिँ आएको थियो किरण कि, तर अहिले चाहिँ फेरि बादलभित्र लुक्यो। आज पनि वेदर फोरकास्टमा चाहिँ 9-10 बजी एकदम झरी लेखेको छ भनेर भन्दै थिइन् श्रीमती। कसो हुने हो, आज बिहिबार नामथाङ पनि जानुपर्ने छ, त्यस्तो छ। त्यसले गर्दाखेरि चाहिँ विचार गर्नुपर्ने छ। यहाँ हेर्नुहोस् फुलहरू कति बिघ्न कोपिला लागेछ भने नि। गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको राम्रोसँगले नै आजको दिन सुरु भयो होला। हाम्रो दिन कसरी सुरु भयो भने तपाईँहरूलाई देखाइहाल्ने है। बिहान एकपल्ट त तर्साएको थियो हिजो जस्तै, टक्लक्कै 5 बजी चाहिँ पानी छिट्याउन थालेको थियो। हिजो त दरङ्ग दर्केको थियो, तर आज चाहिँ पानी छिट्यायो मात्रै, एकछिन छिट्याएर रोकियो त, हामी चाहिँ हिँड्यौँ त्यहाँदेखि चाहिँ त्यस्तो भयो। र आजको मौसमको विषयमा त मैले भनिहालेँ होइन, देखाएँ पनि। आज एक किसिमले बिहान चाहिँ यसो हेर्दाखेरि चाहिँ रमाइलो भएर आएको छ होइन। विशेष गरी काम गर्न जाने, ड्युटी जाने अथवा खेतीपाती गाईबस्तु है पालेकोहरूलाई चाहिँ राम्रो भइरहेको छ दिन। अब हामीलाई त भन्ने कुरा आउँदैन, हामी त किनकि हाम्रो लागि त्यस्तो पानी पर्दा पनि केही नहुँदो रहेछ। यो रिटायर भएपछि त्यसो हुँदो रहेछ है, पानी पर्दाखेरि सुर्ता लाग्ने हुन्छ नि, ला आज बाटो कस्तो होला, कसरी पुग्नु ड्युटी भन्ने, अथवा ला कसरी जानुपर्ने ड्युटी, यस्तो पानी झरी भयो भन्ने हुन्छ नि, त्यो केही हुँदैन। नोकरीदारको लागि चाहिँ त्यस्तो हुँदो रहेछ। र रिटायर लाइफको चाम नै चाहिँ त्यस्तो दुनियाँभरको टेन्सन र एङ्जाइटीबाट बाँच्नु अलग होइँदो रहेछ नि त, त्यसैलाई भन्दो रहेछ। र तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आफ्नो चाहिँ सधैँ मेन्टल हेल्थको केयर गर्नुहोला, फिजिकल हेल्थको केयर गर्नुहोला, आफूलाई एकदम खुसी राख्नुहोला जहिले तहिले। अनि तपाईँले तपाईँलाई खुसी राख्नु भएन भने अर्कोबाट खुसी खोज्न थाल्नुभयो भने तपाईँ कहिले खुसी हुन सक्नुहुन्न। त्यो कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो। अरू कुरा केही भन्नु छैन है। तपाईँहरूको दिन आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस्, रमाइलो बितोस् भन्ने कामनाको साथ बिहानीको सुरुवात भइरहेको छ हाम्रो चाहिँ। र हाम्रो म्याडम चाहिँ कता लागिन हौ? ए होइन, वासरुमतिर पो लागिनु होला त। अब हामी चाहिँ चियास्या खानुपर्छ, चियास्या खानुपर्छ। यहाँ त बर्गर पो त्यति पाउने छ, देखाइरहेको छ त। के छ? तिमी त खाँदैनौ? तिमी खाँदैनौ ग्रिन टी? किन? किन मलाई मात्रै? किन स्पेसल मलाई मात्रै? ल हौ, आज त घाम पो लाग्यो त मजाले। अहिले 7:25 भइरहेछ बिहानको। हेर्नुहोस् त घाम लागेको, निकै दिनमा घाम लाग्यो। आजको वेदर फोरकास्ट चाहिँ काम लागेन क्या हो, त्यस्तो लाग्दैछ मलाई चाहिँ। हो, आजको वेदर फोरकास्ट चाहिँ के छ हौ म्याडम? आजको तिम्रो जोखाना त फेल भयो जस्तो छ त हौ म्याडम। आजको तिम्रो जोखाना त फेल भएको छ त हौ म्याडम। आजको दिनको जोखाना त यो पनि आज चाहिँ चार्ज हुन्छ। अघि राति त कति 12-1 बजीतिर त मरिरहेको थियो दुइटै नै, यो दुइटै नै। माथि बादल कस्तो दामी लागिरहेको छ त, हेर्नुहोस् त। आकाशमा आकाशमा आमा, आकाशमा आकाशमा बादल दामी लागिरहेछ। This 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 म पनि जान्छु नि। है है है। अब चाहिँ लाग्यो, अलिकति छिटो हिँडेको। अहिले 8:35 कति भयो होला हौ? 8:35 भएछ। अलिकति छिटो गयो भनेदेखि चाहिँ पर गाडी राख्ने ठाउँ पनि छ, तर अब कुन त होलसेलकोहरू आउँदैन भन्छन् म्याडमले। आजको वेदर फोरकास्ट ठिक होला जस्तो भइगयो त, आयो त बादल हो। अहिले कति 45 भएको छैन, 8:45 बादल आयो, बादल आयो। त्यो भए 11 बजीदेखि चाहिँ देखाएको छ है, बादलले फरक पर्दैन त्यसरी।
यसलाई नै छाप्छौ? ए अर्को खालको पनि रहेछ नि त यो
अरू त पानवाला यो पान दोकान खोलेन रहेछ त। यता माथि पान खोज्न हिँडेको र त्यतिखेर तपाईँहरूलाई यहाँनिर स्टलहरू पनि देखाउँदै गरेको नि। यहाँ माथि थियो उहिले त, के कसो छ यहाँ हो कि यता हो कि यहाँ होला हौ।
नमस्ते सर।
नमस्ते।
नमस्कार। भिडियो बनाउनु थाल्यो कि त यस्तो हुन्छ नि त, राखिहाल्नुपर्छ। झोला रित्तै छ त साइला अझै।
भर्खर यहाँ पर हितरमतिर आज सौदा गर्न एकछिन ब्याङ्कमा निक्लेको, ब्याङ्कै खोलेको छैन।
ए लो लो लो, अँ खोलेको छैन नि अझै, कति 10 बजेकै छैन, 9:30 मात्रै हुँदैछ।
हजुर।
ल ल साइला, हुन्छ हुन्छ।
हुन्छ, म पर आज सौदामा।
यहाँ मेरो घर आमा पसेको, घर आमा आएकै छैन उता कि। पान दोकान चाहिँ यो हो नि त, आज बन्द रहेछ, त्यसले गर्दा यहाँनिर खाइयो पानी कि। नामथाङको यो बाबुरामको सँगसँगैको बनिएको घर चाहिँ फरेस्ट ल्यान्डमा अरे कि। यो चाहिँ पुरानो घर, एकदमै सबैभन्दा पुरानो कन्स्ट्रक्सन चाहिँ यसलाई मानिन्छ। हाम्रो गाडी चाहिँ ऊ पर छ नि राखेको। अहिले कति 10 बज्न आँट्यो, 5 मिनट छ।
यो त हो बाहुनहरू गाउँ गाउँ छ।
कहाँ?
यो त उँभो।
उँभो छ होला हौ, छेत्रीहरू छ होला हौ।
ए त्यस्तै देखेँ नि।
ल फर्क्यौँ है। अब चाहिँ हामी चाहिँ बस्तीको सब्जीहरू केही मात्रामा रहेछन्, मैले पनि सोधिहेरेको कि।
महँगो।
महँगो भर्खर
अन्त हरियो सिमी ल्याएँ, त्यही सधैँ ल्याउने हरियो सिमी ल्याएँ 30 रुपियाँ पावा।
नयाँ होला हरियो सिबी। अनि
यो सिमी त्यही 30 रुपियाँमा 30 रुपियाँकै ल्याएँ। पर न त्यो 50 रुपियाँ पावा भन्दैछ, त्यति ल्याएँ। एउटा उयो ल्याएँ काली निगुरो।
काली निगुरो कसरी?
मनुआमाले 60 बेच्दै थियो, मलाई 50 रुपियाँ। अन्त च्याउ ल्याएँ 50 रुपियाँको च्याउ।
काली निगुरो थियो त, काली निगुरो थियो।
मलाई बेसी हुने भयो
बिँ चाहिँ कसरी पावा अरे?
50 रुपियाँ पावा।
50, 200 रुपियाँ केजी।
हाम्रो चाहिँ बोटै उयोमा गाडी र आएको रोपेको उहाउन नै उँधो जाँदैछ।
त्यही त,
न फल्यो भने त दुई बोटले कम्ती फल्दैन त।
त्यही त। अब दबाईहरू नलाएको हो भने त ठिकै पनि हो दाम, तर दबाई लगाएर फलाएको हो भने चाहिँ नोक्सानै छ।
त्यो च्याउ चाहिँ छेत्री बाहुनै केटी हो अग्लो बेच्ने कहाँको हो भनेको डुका भन्न डुकाको अरे।
डुगाको यतातिर त्यो रोप्दैन क्या है?
होला नि, लुगा भनेपछि तर रम्फू झरै आयो, कम्ती थिएन।
है त्यही त। यता फ्लाइओभर बनाउँदैछ है अगाडि यहाँ क्या,
माइलाको
फ्लाइओभर। फ्लाइओभर चाहिँ कहाँबाट माथिबाट सिधै उता जाने रहेछ क्या, स्कुले नानीहरू पट्टि तर्ने।
नाम्चीमा छैन,
त्यही त नाम्चीमा छैन, यहाँनिर बनायो सँगै पो छ त हौ।
क्लियर छ है।
आज चाहिँ क्लियर छ। 11 बजीदेखि पानी पर्छ अरे।
त्यस्तो आइरहेको पनि।
यो उकालो गयो भने चाहिँ पर्बिङ पुग्छ, अप्पर पर्बिङ, हामी चाहिँ लोवर पर्बिङ, पर देखिने चाहिँ लोवर पर्बिङ। 10:50 हुँदैछ, 11 बजीदेखि पानी पर्छ भन्थ्यो, 10:50 पानी पऱ्यो त। लु हेर्नुहोस् त, बाबारे कस्तो दिन। वेदर फोरकास्ट पुग्यो। हो अम्बो लु, अचम्म भइगयो त अन्त। आजकल चाहिँ वेदर फोरकास्ट पुग्दैछ है। अहिले दिउँसोको 12 बजिरहेको छ, हेर्नुहोस् न। एकछिन दस्तुर गरेँ त त्यो वेदर फोरकास्टको, त्यहाँदेखि स्टप भयो पानी। हामी आइपुग्दाखेरि कति 10:30 हुन आँटेको थियो, आउने बित्तिकै एकछिनमा त पानी पऱ्यो। त्यहाँनिर जुन हामीले दल सारेका थियौँ नि, त्यहाँको कति चाहिँ यहाँनिर सार्ने बेला भइरहेछ त्यो खोर्सानी त। र यो सागलाई चाहिँ हटाएर यहाँनिर रोपिदिउँ भन्ने सोचिरहेको। यहाँ भएको पुरानो बोटहरूको गति चाहिँ यस्तो छ नि त, यो फल्छ भन्ने कुरा आएन, कतिवटा त मर्दै पनि छ। यहाँ हेर्नुहोस् त, यो त मरेको पनि रहेछ, यो काम लाग्दैन, इस यो काम लाग्दैन हौ, काम लाग्दैन, यिनीहरूलाई फ्याँक्दा पनि भएको त्यस्तो त। त्यसले गर्दाखेरि चाहिँ यहाँ रोपिदिउँ कि भन्ने सोचेको, तर अब यो हटाउनु पर्ने भयो। यसपालिको हाम्रो यो के भन्छ आरुचा हेर्नुहोस् न, हेर्नुभयो, यहाँ दुईवटा छ, उपर छ दुईवटा, तिनवटा रहेछ क्या हो, तिनवटा मात्रै हो क्या हो, तिनवटा मात्रै फलेको छ, तिनवटा मात्रै फलेको छ। यो आरु चाहिँ बरु फलेर चाहिँ कमसेकम यस्तै हामी काटेर काटेर गरेर भए पनि 6-7वटा फलेको छ। यो चाहिँ खासमा चाहिँ यो आरु चाहिँ राम्रो छैन हौ, मिठो त मिठै छ कि, तर त्यो पाक्नै पाउँदैन, त्यसो कुहिहाल्ने खालको छ त। त्यसले गर्दाखेरि चाहिँ यस्तो थियो। यहाँको यो यहाँ पनि रोपिदिउँ कि भने यहाँनिर त यो अस्ति मैले तपाईँहरूलाई यो बैगुन हो भनेको होइन रहेछ, बिही रहेछ। यो पनि बिहीलाई पनि अलिक स्याहार्ने बेला भयो त हौ। अघि सुन्नुभयो नि है, 50 रुपियाँ पावा गतिलो दाम पाइरहेछ। यो चरी अमिलो पनि उखेल्ने बेला भएको छ। यहाँको राम्रै भइरहेछ खोर्सानी चाहिँ, तर पटक्कै बढेन हौ, बढ्नु चाहिँ पटक्कै बढेन त, त्यस्तो भयो। यो साग चाहिँ आज उखेलिदिउँ कि भनेको फेरि पानी पर्ला कि भन्ने अब फोरकास्ट छ नि त है। त्यसले गर्दाखेरि सिस्नो त फेरि एक छाक पुग्छ क्या हो, यो लायो भनेदेखि त, ओट्स लायो भने त हेल्दी कुरा हो त। त्यसले गर्दाखेरि चाहिँ जिन्दगीमा अनहेल्दी कति खाइयो खाइयो। यिनीहरूलाई पनि मसिनो मसिनो सिटा उँभो चढ्ने लगाइदिनु पर्ने हो कि साह्रै बाक्लो छ हौ यो तुने बोडी चाहिँ नि। मलाई चाहिँ त्यस्तो खासै मन चाहिँ परिहाल्दैन त। यो त अहिले उखेल्दैन होला, उखेल्यो भनेदेखि त सारिदिनु पर्थ्यो। बिरुवाहरू निकै ठुल्ठुलो भएको छ, कम 6-7वटा चाहिँ ठुल्ठुलो भएको छ। यहाँ पनि रोपिदिउँ कि भनेको, यो यहाँ पनि छ नि त खाली ठाउँ, यहाँ अलिकति झारो खेलेर रोपिदिनु पर्छ होला हौ एउटा दुईवटा चाहिँ, त्यस्तो लागिरहेछ अहिले। ल्यातल्यात छ होला झारो खेल्नुपर्ने। यो बिही फल्दैन। यस्तो पानी परेको बेला चाहिँ झारोहरू चटचट चुडिन्छ हौ, मजाले उखेलिँदैन। सुरु गरेँ त मैले यहाँ अलिक, यहाँ दुई तिनवटा जस्तो रोपिदिन्छु खोर्सानी। त्यो
कता उता त पानी बग्नमा त हुँदैन।
यहाँतिर तिनवटा चारवटा जस्तो हुन्छ होला हौ।
वैशाख जेठ लाग्न आँटिसक्यो, जाडो चाहिँ जाडै छ हौ, चिसो। एउटा होइन यहाँतिर हुन्छ होला हौ दुई तिनवटा त। कुटे ल्याइदिनु नि, कुटे ल्याइदिनु नि, कुटे। यो पाखामा त हुँदैन होला कि बा, हुन्छ कि? अलिक गरा बनाएर रोपिदिउँ न त, गरा बनाएर हो। त्यो सारिहाल्यो भने ढुक्कै हुन्छ। यो खोर्सी रमभेडा अरे, यो चेरी हो पक्का पनि, चेरी टोमेटो। कुटेले कोटेन कुट्याएन भने त नहुने रहेछ नि त हो। कुटेले कोट्याएन भने चाहिँ नहुने रहेछ। हेर्नुहोस् है, सब चुटिँदैछ नि त यहाँनिर। यो चेरी टोमेटो पनि उम्लेको रहेछ। यो चाहिँ ढुङ्गा माथि पर्छ, यहाँ मुनि चाहिँ ढुङ्गा छ त ठुलो एउटा, यी चट चट टुटिन्छ। अलिक छिटो सार्यो भने छिटै फल्छ भन्ने नि। ल ल ल ल, कुटे ल्याइदिइहाल ल। कुटे त यो चरी अमिलोको लागि त झन् साह्रो कुटे त इम्पोर्टेन्ट पो रहेछ त यहाँ त। बङबुङ त्यसको गाना साना पनि फ्याँकिदिनु पर्ने रहेछ। यहाँ हेर्नुहोस् है, त्यत्रो दुःख गरेर तिनवटा खोर्सानी रोप्ने ठाउँ चाहिँ बनाइयो। त्यहाँ एउटा, यहाँ एउटा, ऊ पर एउटा। त्यसो गरेर त्यो नालीको पानीलाई उता कराइदिएको छु। र भएछ भने यो पाखामा पनि केही गरेर मिल्छ भनेदेखि चाहिँ रोपिदिनुपर्छ कि जस्तो पनि लागिरहेछ। त्यसै खेरो हाल्नु मात्रै हो किन होइन, त्यस्तो पनि लाग्दैछ। त्यो तिते बिँ चाहिँ फल्छ जस्तो छ त, त्यसलाई राखिदिएको। यहाँको चाहिँ उखेल्दिएँ एउटा। ल हेर्नुहोस् त, अहिले 3:45 भइसकेको छ हो आफ्टरनुनको। घाम लाग्यो, यसरी खोर्सानी सार्नु पर्यो भनेको त घाम लाग्यो। अघि खाजा खाएर एकछिन पछाडि त पुरै लाइटनिङ थन्डरिङ भएर तमास भएर चक्र भएको थियो। अब चाहिँ खतरा आउने रहेछ भनेको थिएँ कि, त्यहाँदेखि एकछिन पछाडि 2:30 3 बज्नु लाग्दादेखि त यस्तो भयो। आकाशमा बादल पनि छैन, हेर्नुहोस् त, त्यस्तो भइरहेछ। खोर्सानी रोपिदिनु भनेको त अब भर्सक भएछ, भरे बेलुका 5 बजी पछाडि चाहिँ रोपिदिनु पर्यो, त्यस्तो लागिरहेछ। कस्तो हिउँदको जस्तो दिन भइरहेछ होइन। यता पनि हो हेर्नुहोस् त, पारिपट्टिको गाउँहरू, तेन्डुङमा पनि एउटा बादल मात्रै छ। कुन चाहिँ लैजाउँ, यताको लैजाउँ कि यताको ठुल्ठुलै भएको छ, तिनवटा तिनवटा। यताको भन्दा त यो पो लानुपर्छ ल। तिनवटा त यही तिनवटा चाहिँ लान्छु बरु, बेटर चाहिँ ल यो एक सबैभन्दा पहिला सारेको खोइ त यसको त हुँदैन क्या हो। छ ल, तिन गो तिन गो तिन गो तिन गो। ल अरे ल, यति तिनवटा लानुपर्छ। यति तिनवटा लग्यो भने गजब हुने हो। यहाँ हेर्नुहोस् है, अघि नै मलसल ल्याएर हालेर ठिक्क पारिरहेको छु त्यहाँ पनि हो। अहिले घाम अस्ताइहालेको छैन, हेर्नुहोस् न, ऊ पारी पारी घाम छ नि। अहिले 5 बजिसकेछ र यो रोपिसकेर चाहिँ त्यहाँदेखि चाहिँ नुहाउधुवाइ गर्नु छ मेरो चाहिँ। ल हेर्नुहोस् है, यहाँ एउटा यसरी यो बिँ चाहिँ फुल्दै थियो र छोडिदिएको नि। यहाँ हेर्नुहोस् त, फुल्दैछ नि त हो, यहाँ पनि फुलिरहेछ। र यहाँ एउटा चेरी टोमेटो छ, यसले भोलि पर्सि बढ्यो भने यता लाउनुपर्छ, तर यतापट्टि लगायो भने हुन्छ। त्यहाँदेखि अर्को चाहिँ यहाँनिर रोपिरहेको छु, यो चाहिँ फेरि पलाउँछ। र यस्तो प्रकारले तिनवटा चाहिँ लगाइयो है। अब तिन गोटा चाहिँ लगाइयो आजको काम। मल चाहिँ ठिक ठिकै लाग्छु, कम्ती कम्ती। ल अब नुहाइ धुवाइको मेलो गर्नुपर्छ। ल ल ल, आज लाइट चाहिँ गएको गएकै भयो, आएन। यहाँ हेर्नुहोस् है, अस्तिको पिँडालु, पिँडालुको खानु कोक्याइलो चाहिँ यस्तो भइरहेछ। सर्यो सर्नु चाहिँ यहाँनिर चाहिँ त्यति साह्रो गहिरो चाहिँ तरुलै फल्ने गरी गहिरो चाहिँ ठाउँ छैन। र यहाँ पनि बाँदरले चाहिँ खाँदैन भन्ने कुरा चाहिँ छ। आज लाइट मिन्दु त्यस्तो छन्। के के पाक्दैछ म्याडम? पानी तातियो कि तातिएनन्? के भयो? माथि हेर्नुहोस् त, ठ्याक्कै त्यो बादल भएकोदेखि सट्टै लेफ्टपट्टि चाहिँ त्यो चुचो चुचो देखिएको चाहिँ त्यो चाहिँ नथुलाहरू त्यहाँनिर चाहिँ पर्छ नि त। त्यो बादल कति सुन्दर देखिरहेछ नि अहिले बेलुकी। त्यसभन्दा अर्को सुन्दरताको कुरा म तपाईँहरूलाई देखाउँछु है त। हेर्नुहोस् है, देखिन्छ कि देखिँदैन? अहिले अब बेलुका बेलुका भइसकेको छ हो। कति सुन्दर छ है, दामी भएर बसिरहेछ। ल अहिले 6:10 भइसकेको छ बेलुकीको। म चाहिँ एकैछिन खाना खाएर बाहिर निस्केको नि। श्रीमती चाहिँ आज हामी ढिलो ढिलो नै खायौँ त। श्रीमती चाहिँ भाँडा माझ्छु आ, म जान्न, भाँडा कटकटिन्छ भन्न थाल्यो त। त्यसले गर्दाखेरि उसलाई छोडिराखेर म त उहीँ परसम्म गएर फर्केर आएको। र अब यो भ्लग बन्द गर्ने क्रममा तपाईँहरूलाई त्यही भन्न चाहन्छु है, आजको रात तपाईँहरूको एकदम सुख शान्तिसँग बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि जोस जाँगर र सकारात्मकताका साथ उठ्नुहोला भनेर मेरो प्रार्थना राख्दै तपाईँहरूसँग आजको भ्लगबाट बिदा लिन चाहन्छु। हवस् है, शुभरात्रि, गुड नाइट, बाई बाई। आफ्नो ख्याल चाहिँ सधैँ राख्नुहोस् है, तपाईँहरूले आफूलाई माया गर्नुहोस्।